एउटा सामान्य मान्छेको रूपमा बाँचिरहँदा तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो कि म यो शरीर मात्र होइन, म त अलि अर्कै चिज हो भन्ने कुरा?
एक्ज्याक्टली थाहा पाएको चाहिँ 2017मा हो।
हजुर।
त्योभन्दा पहिला त मेरो जे शरीरसँग आइडेन्टिफिकेसन थियो त्यही मात्रै हो र मेरो घर यो हो, यो परिवार हो, जे समाजले दिएको मेरो एउटा आइडेन्टिटी थियो, त्यही फिक्स्ड आइडेन्टिटीमै, त्यही कन्सेप्टमै नै चलिरहेको थिएँ म।
त्यही मात्र हुनुहुन्थ्यो।
अनि म यो मात्रै होइन, म त धेरै कुरा अरू पनि हो भनेर थाहा पाएको चाहिँ 2017मा हो।
कसरी थाहा पाउनुभयो तपाईँले कि म अर्कै चिज हो भनेर?
अर्कै चिज त
अर्कै चिज भनेको मतलब अरू केही पनि छ मसँग
भन्नाले त्यो यो खोज सानैदेखि नै थियो। थाहा पाएर खोजेको होइन कि, खोज पनि भन्दिनँ म, थाहा पाएर खोजेको होइन कि म जे छु त्यसमा म खुसी थिएन, चित्त बुझेको थिएन, म यो मात्रै होइन भन्ने चाहिँ लाग्थ्यो। किन भन्दाखेरि जे पनि मेरो अगाडि घटनाहरू घटिरहेको थियो, जुन जीवनशैली थियो हाम्रो होइन, त्यो त चित्त बुझ्दैन थियो मलाई। मेरो जीवनशैलीसँग मैले चित्त किन बुझ्दैन थियो भन्दाखेरि मेरो जीवनशैली यस्तो छ भन्दा अर्को व्यक्तिको किन मभन्दा फरक छ त, अर्को व्यक्तिको किन फरक छ त, हामी त सबै मान्छे उस्तै छौँ, अनि किन एउटा मान्छेको विचार चाहिँ एउटा छ, किन अर्कोको विचार अर्को छ, जीवनशैली फरक छ, धारणा फरक छ, त्यो कसरी भयो त?
ए अर्को मान्छे अर्को केही चिजमा खुसी भइरहेछ, अर्को अर्को केही चिजमा खुसी भइरहेछ।
अनि भनेपछि त्यस्ता खालका प्रश्नहरू धेरै क्वेसन मार्क थियो कि मेरो मभित्र। जे कुरा पनि क्वेसन, जे कुरा पनि क्वेसन। हुन त सानो बच्चा सबैले क्वेसनै गर्छन् होइन, सानो सानो बच्चालाई देख्नु भएको छ यो के हो, यो के हो, उसले सानो सानो क्वेसन गरिरहन्छ यो कसरी।
क्वेसनै गर्छन्। हो हो, किन कसरी
अनि उसलाई के गर्छन् आमा बुवाले, परिवारले, समाजले यो भने यो हो, यो भने यो हो, यो हो भनेर एउटा फिक्स्ड धारणामा उसलाई बाँधिदिन्छ।
बाँधिएको हुन्छ।
अनि उसले मेरो सत्य नै, सम्पूर्ण सत्य नै त्यो भनेर हिँड्न थाल्छ होइन, सबैको त्यही नै हो, मेरो मात्रै होइन, त्यो सबैको त्यो। अनि उसले त्यो नै मेरो रियालिटी हो, यो नै म हो भनेर नाम पनि अरूले दिन्छ, जात पनि अरूले दिन्छ, धर्म पनि अरूले दिन्छ। उसले त चुज गरे होइन नि। एउटा बच्चा जन्मिँदाखेरि त एउटा एम्टी बक्स जस्तो जन्मिन्छ होइन, अनि त्यसपछि उसमा त यो होस्, तेरो धर्म यो हो, तेरो देश यो हो, तेरो धारणा यो हो, तैँले यो कुरालाई मन पराउनु हुँदैन, तैँले यो कुरालाई चाहिँ राम्रो भन्नुपर्छ। राम्रो नराम्रो पनि अरूले दिएको हो कि, मैले चुज गरेको होइन नि त त्यो त।
हो, केही पनि
केही पनि, एनिथिङ इन्क्लुडिङ नेम, इन्क्लुडिङ यो कन्ट्री। अब म अहिले कहाँ एउटा कुनै आइल्यान्डमा जन्मेर, सायद त्यहाँ कताबाट जन्मेर मलाई कसैले केही पनि भन्ने मान्छे वरिपरि सिकाउने मान्छे छैन भनेपछि त्यहाँबाट कहाँबाट देश आउँछ, कहाँबाट समाज आउँछ, कहाँबाट थर आउँछ, कहाँबाट बाहुन छेत्री या त अरू कोही भनेर आउँछ जात, त्यो त अरूले दिएको हो नि त मलाई।
कहाँबाट नाम आउँछ? हो,
भनेपछि त्यस्ता खालका क्वेसनहरू मलाई सानैदेखि नै, पहिला सानो सानो प्रश्न, त्यसपछि त्यही अनुसारको उमेर बढ्दै गएपछि आफ्नो एक्सपिरियन्सहरू फैलिँदै गएपछि त्यस्तै किसिमका प्रश्नहरू, अनि धेरै देशमा बसेँ, धेरै ठाउँमा गएको कारणले पनि कम्पेरिटिभली क्वेसन्स पनि सोध्ने सक्ने क्षमता पनि बढ्दै गयो क्या मलाई।
तपाईँसँग।
हो, किन भन्दाखेरि यही समाजमा मात्रै सङ्कुचित भएर बसेको भए, बाहिरको कुराहरू थाहा नभएको भए धेरै प्रश्न सोध्ने क्षमता पनि हुँदैन थियो होला। त्यो एउटा तुलनात्मक हिसाबले पनि प्रश्नहरू बढ्दै गयो कि, अनि प्रश्नको उत्तर खोज्न थालेपछि चाहिँ त्यो चाहिँ यस्तो प्रगाढ रूपले भित्र मेरो भित्र त्यो प्रश्नको उत्तर खोज्नतिर डटहरू जोइन गर्ने होइन, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यसले नै त्यहाँ पुऱ्यायो भन्नु पर्ला।
हुन त तपाईँले नै भन्नुभएको छ क्या कतै मान्छे जन्मिँदै आध्यात्मिक भएर जन्मिन्छ भनेर।
हामी आध्यात्मिक प्राणी नै हो, नै हो सबैजना होइन।
आध्यात्मिक प्राणी नै हो।
हामीले त्यो बिर्स्यौँ कि,
त्यो हामीलाई थाहा छैन, त्यो हामीले फाइन्ड आउट गरेनौँ, बिर्स्यौँ।
होइन, बिर्स्यौँ। जन्मियो भनेको बिर्स्यो, एउटा शरीर रूपमा, एउटा फिक्स्ड कन्सेप्टमा एउटा शरीरमा जन्म्यो नि, यो मान्छे शरीरमा जन्म्यौँ हामीले।
ए
जन्म त पशुको पनि भएछ, रुख बिरुवा पनि छ होइन। हाम्रो एउटा चाहिँ के छ भन्दा फ्री will मान्छेको चाहिँ होइन, जीवहरू त अनेक किसिमका छन् नि, मान्छेको चाहिँ फ्री will के छ भन्दाखेरि त्यो म आध्यात्मिक प्राणी हो भनेर सम्झिने उनीहरूलाई चाहिँ त्यो दिएको छ के, त्यो उम्किने बाटो चाहिँ यो शरीरबाट मात्रै हुन्छ। अनि पशुहरूले त चाहेर पनि चेतनाको स्तर त्यहाँ पुर्याउन सक्दैन नि त, सक्दैन।
सक्दैन।
भनेपछि यो मनुष्य शरीरमा जन्मिनु भनेको त एकदमै ठुलो पुण्य कर्म भएर एकदमै ठुलो कुरा पो हो त यो त। यहीँबाट चाहिँ हामी उम्किन सक्छौँ क्या हामी। यो चाहिँ अब त्यो तर दुर्भाग्यवश के छ भन्दाखेरि खोजी नै गर्दैन मान्छेले, त्यही लुपमै घुमिरहेछ, त्यही लुपमै घुमिरहेछ। 84 लाख योनि भनेको त्यही नै घुमिरहेछ कि।
घुमिरहेछ
अब यसमा एउटा कर्म गर्छ र त्यही अनुसारको अर्को जन्म हुन्छ, अनि त्यही घुम्छ, फेरि फर्केर ब्याक टु मान्छेको शरीर पाउनलाई फेरि कति योनि घुम्नु पर्यो, अनि यहाँबाट उम्किनु पर्नेमा कोही कोही मात्रै अनि उम्किन सक्छन् हजुर।
है। यो व्याख्या गर्ने कुरा अथवा यो चिज हामीले जसरी अहिले भनिरहेछौँ त्यो भन्ने कुरा एउटा बुझाइको लेभलमा पुगिसकिसकेपछि यो तपाईँले भनेको चिजलाई सजिलैसँग अन्डरस्ट्यान्ड गर्न सकिने भयो।
हो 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 हो
तपाईँको लाइफमा 2017बाट जब तपाईँले म अरू केही पनि हो, म जे शरीरमा छु, म जस्तो समाजमा छु, म जस्तो परिस्थितिमा छु, यो मात्र होइन भन्ने चिजको फाइन्ड आउट भयो, थाहा पाउनुभयो, त्यसपछि तपाईँले साधनाको सुरुवात गर्नुभयो अथवा के हो?
हो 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 हो। साधना त टुङ्गिएपछि त्यहाँ पुग्ने हो, खास भन्नु भने साधने केलाई त
साधना टुङ्गेपछि बल्ल त्यहाँ पुग्ने?
त्यहाँ पुग्ने हो। साधना टुङ्गिएपछि साधना गर्ने साधनी भनेको why is discipline necessary, why do you discipline yourself? मान्छेले डिसिप्लिन मेन्टेन के का लागि गर्छन्? के अचिभ गर्नको निम्ति हो नि त।
हो
मलाई डक्टर बन्नु छ भने मलाई त्यो एजुकेसनमा त्यो पढाइमा कति डिसिप्लिन चाहिन्छ होइन?
हो।
मलाई सुपर मोडल बन्नु छ भने त्यही किसिमको डिसिप्लिन लाइफस्टाइल मेन्टेन गर्छु, that is the discipline. Sadhana is in literal sense is discipline. अनि डिसिप्लिन के का लागि त भन्दाखेरि त्यो एउटा कन्सिस्टेन्सी राख्नु नै डिसिप्लिन हो। साधना गर्नु भनेको त्यो कन्सिस्टेन्सी के को, मेरो प्रश्न नै मेरो त्यो खोज नै मेरो डिसिप्लिन साधना भयो होइन।
ओके।
जुन अहिले साधना गर्ने भनेर मान्छेले एउटा फिक्स्ड पोजिसनमा बस्ने अनि यस्तो गर्ने, यस्तो हातको मुद्रा हुनुपर्छ, आँखा चिम्लिनुपर्छ भनेको त्यो त मेटाफोरहरू मात्रै हो। डिसिप्लिन मेन्टेन के को लागि गर्ने, के को सर्चमा चाहिँ के सिक गरिरहेछ र चाहिँ डिसिप्लिन मेन्टेन गर्ने हो नि त। भनेपछि मेरो लाइफको सबै खोजहरू नै मेरो साधना थियो। साधना अनि त्यो डिसिप्लिन जब पुरा हुन्छ, तपस्या भनेको त्यही हो, अनि त्यसले त्यहाँ पुर्याउने हो खास भन्नु भने गन्तव्यमा एउटा डेस्टिनेसनमा पुर्याउने हो नि त। त्यसपछिको साधना होइन। अब त मैले सबै कुरालाई क्ल्यारिटीमा देख्न सक्ने हो। अब चाहिँ जस साक्षी भाव भन्नु पर्ला, आँखा खुल्छ, म यो मात्रै होइन रहेछु, म त सारा ब्रह्माण्डै मै रहेछु भन्ने रियलाइज गर्ने हो क्या त्यसपछि चाहिँ यो आध्यात्मिक।
आँखा खुल्छ, सारा ब्रह्माण्ड म हो भन्ने कुरा कसरी रियलाइज हुन्छ त त्यो कुरा फेरि?
अब फेरि कसरी फेरि मैले रियलाइज गरेँ भन्न मिल्दैन, किनभने म त एउटा फिक्स्ड शरीर हो नि त, म त फिक्स्ड धारणा हो नि त।
अभियसली।
मैले गरेँ भनेपछि if I am still there how can I say that I am a ब्रह्माण्ड भनेर होइन। भनेपछि म भन्ने त्यो जुन एउटा फिक्स्ड आइडेन्टिफिकेसनमा म चलिरहेको थिएँ नि त, जुन अहिले सबै चलिरहेछन् अधिकतर, त्यो चाहिँ it has to die down. अब कसरी तपाईँको शरीर त यहीँ छ भनेर सोध्नु होला होइन।
अभियसली।
भनेपछि चेतना चाहिँ जागृत हुने हो कि शरीरकै माध्यमबाट चेतना जागृत हुन्छ। सबै चेतना अहिले भ्रमित भएर बसिरहेछ नि त मान्छेको शरीरमा अहिले होइन।
हो।
कन्सियसनेस एउटा लोवर डाइमेन्सनमा घुमेर लुपमा घुमिराखेको छ नि, त्यो कन्सियसनेस ब्याक टु आफ्नो फर्ममा जान्छ नि, and then it will realize through some bodies होइन। मैले रियलाइज गरेँ भन्न मिल्दैन कि म भन्न मिल्दैन कि मैले चाहिँ आफूलाई एम्टी गर्दै जाने हो। I drop down all the concept given pour down to me होइन। मलाई त मेरो सबै धारणा, मेरो लाइफस्टाइल, मैले
पाएका हरेक चिज।
हरेक चिज राम्रो भनेको कुराहरू, नराम्रो भनेको कुराहरू त्यो त अरूले दिएको धारणा हो नि त। If I empty myself, यो त मेरो धारणा होइन रहेछ, यो त मेरो परिवारले सिकाएको, मेरो समाजले सिकाएको भनेर त्यो छोड्दै गरेपछि when you empty all together एउटा क्षण हुन्छ त्यो एउटा।
अनि चेतना जागृत हुन्छ।
अनि त्यसपछि what ever remains is Chetna, the super consciousness जे भनौँ। अब म सबै एम्टी भएपछि के बाँकी रहन्छ त? चेतना मात्रै बाँकी रहने होइन।
हो।
अहिले पो त त्यसले लेयर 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 कभर भएको छ नि त। म यो हो, मेरो थर यो हो, मेरो जात यो हो, मेरो देश यो हो, म यो भूभागको हो, मेरो स्वाद यो हो, लाइक्स एन्ड डिसलाइक्स त्यसले कभर गरेको छ नि। त्यो लेयर सबै खोल्दै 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 गएपछि when nothing remains, अनि बाँकी रहने त अनि शुद्ध चेतना मात्रै हो नि त। अहिले अशुद्ध चेतना हो कि अहिले जुन हामी फिक्स्ड आइडेन्टिटीमा बसिरहेछौँ नि।
तर नि जस्तो अध्यात्ममा साधना बहुत धेरै महत्त्वपूर्ण भयो, ध्यान महत्त्वपूर्ण भयो।
हो
ध्यान नगरेसम्म आफूलाई इम्प्टी पार्न सकिँदैन, आफूभित्र भएको विकारहरूलाई फाल्न सकिँदैन, अनि आध्यात्मिक हुन सकिँदैन, अनि चेतना, अनि जबसम्म चेतना जागृतै हुँदैन भन्ने कन्सेप्ट छ नि त फेरि।
त्यो हो, ध्यान गर्नुपर्छ। अब किन भन्दाखेरि मैले जे जे गर्दै गरेँ त्यो पछि मैले बुझ्दाखेरि त त्यो ध्यानै गरिरहेको रहेछु कि।
ए, त्यो ध्यानै गरिरहनु भएको रहेछ।
हो, मैले कन्टेम्प्लेट गरिरहेको थिएँ नि, चिन्तन मनन every day I was asking questions and I was looking for answers होइन। यताबाट आन्सर खोज्छु, उताबाट खोज्छु, ध्यानमै गर्ने त्यही होइन र। यो कन्टेम्प्लेटिङ अबाउट लाइफ होइन, सोल सर्चिङ भनेको के हो? ध्यान गर्नु नै हो नि, होइन?
ध्यान गर्नु हो।
अनि त्यो भित्रै आफूसँगै प्रश्न गरिरहने हो नि त। अनि then you go find a guru, कसले आन्सर दिन्छ कि मेरो यो भन्या के हो, why the universe is like this, why am I like this, यस्तो किन छ, डिभिजन किन छ भन्दाखेरि हामीले गुरु खोज्ने कारण नै त्यही हो नि। मैले पनि डाइरेक्टली इन्डाइरेक्टली सायद मेरो पूर्वजन्मको थियो होला होइन, मेरो त्यही नै कन्टिन्यू भयो, मेरो जहाँसम्म खोज थियो त्यहीँबाट कन्टिन्यू भयो। त्यो कारणले मलाई चाहिँ कसैले नजा भनेर नसिकाए पनि अटोमेटिकली मेरो त्यतै नै गयो कि। अनि I had lot of questions, अनि त्यसको उत्तर खोज्दै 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 म 12-12 घन्टा दिनमा एकै ठाउँमा बसेर I use to contemplate. ध्यान भनेको त्यही होइन र, होइन?
त्यो त हो।
I use to eat, अनि टोइलेट जाने, अनि सुत्ने बेलामा सुत्ने, त्योभन्दा बाहेक नो कम्युनिकेसन वाट्सएभर, एकदम हल्का चाहिएको खण्डमा अब घरको परिवारसँग बोलेँ। अनि I use to think all the time, सोच्दा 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 सोचै थकित भएको अवस्थामा पुग्ने, त्यही होइन। सोचलाई थकाउनु पर्ने रहेछ कि, किनभने हामी विचार प्रवाह नै हो नि हामी त सबै। अनि जब सोच्दा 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 एउटा समय यस्तो आउँछ ध्यानमा, सोचै थाक्छ, सोचै थाक्छ, सोच्नु नै सक्दैन क्या शरीरले।
सोचै थाक्छ।
अनि त्यसपछि you don't hold to any विचार के, कुनै पनि विचारलाई ग्रिप गर्न छोड्छ, किन हामी विचारै समातेर बस्छौँ नि त। भोलि मैले के गर्ने भनेर त्यो विचारलाई समातेर बस्छौँ, या त हिजोको विचार मेमोरीहरूलाई होल्ड गरेर बस्छौँ। जब सोचै थाक्छ, मनै गलाउनु पर्ने हो खास, शास्त्रमा पनि त्यही भनेको रहेछ। त्यसपछि मैले 2017 पछि चाहिँ मलाई यो भएको कुराहरू के रहेछ, अरूले पनि भनेर गएका छन्, let me C भनेर हेर्दाखेरि त ओहो, जे जे मैले भोगेको कुराहरू त यहाँ अलरेडी रहेछ, यो कुरा हेर कस्तो राम्रो कुराहरू छोडेर गएको रहेछन् हाम्रो पुर्खाहरूले होइन भनेर यो कुरा मैले पहिले नै अध्ययन गरेँ भए यति भौतारिनु पर्दैन थियो होइन।
पर्दैन थियो।
एटलिस्ट म हुन पनि ठिकै हो, फेरि प्रि कन्सेप्ट नोसनमा चलेको भए म अब यो हुन्छ अब यो हुन्छ भनेर झन् खोजेर बस्थेँ होला होइन। मसँग केही नभएको भएर रित्तिन सजिलो भयो कि होइन, that way. किनभने अब
भरियो भने त रित्तिन फेरि गाह्रो हुन्छ।
हो, किनभने मैले अहिले साधकहरूले जसले शास्त्र अध्ययन गरेका छन्, जुन पण्डित भनाउँदाहरू छन् या त साधकहरू जसले धेरै स्टडी गरिरहेछन्, उनीहरूको एउटै मलाई डिफेक्ट के देखिरहेको छु भन्दाखेरि नलेजै हर्डल भइरहेछ कि।
हो र?
तिनीहरू आन्सर पहिले नै गरिरहेछन्, अब यो हुन्छ हो, अब यो हुन्छ, because उनीहरूले त्यो नलेज प्रि कन्सेप्ट नोसन लिएर हिँडिरहेछन् नि त, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ। So they look for that, they are waiting for that to happen के। हुनसक्छ उनीहरूलाई अर्कै कुरा हुनु होला होइन, किनभने मार्गहरू पनि त भिन्न भिन्न छ नि त।
भिन्न भिन्न छ।
भनेपछि मलाई अर्कै कुरा हुनसक्छ, तर म अर्काको नलेज लिएर आएँ भने त्यो हुन्छ भनेर पर्खिन्छु, अनि त्यो कहिले हुँदै हुँदैन कि, नलेज नै हर्डल बन्न जान्छ। Thank God I didn't know any शास्त्र के मेरो टाइममा चाहिँ मैले के पढेर अब यो गर्नुपर्छ, अब यो गर्नुपर्छ, अब यस्तो हुनुपर्छ, यस्तो कलर आएपछि बल्ल I'm there भनेर मैले पर्खिनँ, किनभने मलाई केही थाहा नै थिएन। So for me it was easy way out के, किनभने नलेज नै हर्डल बन्थ्यो नि, नत्र त्यो इनोसेन्स भएको राम्रो के एक किसिमले।
तपाईँले त्यो पढ्ने चिज अथवा त्यो जुन पोजिसनमा बसेर ध्यान गर्नुपर्छ।
त्यो केही पनि थाहा थिएन मलाई, अब थाहा नै थिएन एकदम त्यो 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 विषयमा एकदमै म केही थाहा थिएन भन्न चाहिँ मिल्दैन। हाम्रो जुन धर्मबाट आयो, जुन राष्ट्रबाट आयौँ हामी, यस्तो यस्तो त घर गृहस्थीमा यो कुरा सुनिरहेको कुरा हो, तर डेप्थमा I didn't have any knowledge के। फेरि वैदिक नलेजहरू हामीलाई त दिँदा पनि दिएको थिएन होइन, अनि यो ध्यान सिकाउने भन्ने थिएन। म त अब इङ्ग्लिस मिडियममा पढेँ, त्यसमाथि पनि एसएलसी पछि त म बाहिरको विदेशमै थिएँ होइन, भर्खर 6, 7, 6, 5-6 वर्ष भयो म नेपाल आएको। भनेपछि त म त पुरै पश्चिममा बसेँ होइन, मध्यपूर्वमा बसेँ, त हाम्रो ठ्याक्कै विपरीत कल्चर भएको ठाउँमा। यस्तो कुराहरूमा त मेरो केही पनि उनै थिएन, इन्भल्भमेन्ट नै थिएन। अनि त्यो पूर्व म त्यस कारणले भन्छु, कहाँबाट मलाई एक ठाउँमा बसेर यसरी कन्टेम्प्लेट गर्नुपर्ने एकदम त्यस्तो भयो त पूर्वजन्मको मेरो थियो होला। बाँकी अहिले चाहिँ अब मैले अब साध्नी के सब साध्य भइसक्यो भनेपछि साधना गर्नुपर्ने केही छैन।
अहिले गर्नुहुन्छ कि गर्नुहुन्न?
अब चाहिँ I look at things as it is के। अब चाहिँ कुरा क्लियर प्रष्ट हुन्छ। जे पनि मेरो अगाडि घटनाहरू आयो भने पहिलाले हेर्ने दृष्टिकोणले चाहिँ अर्कै किसिमले हेर्थेँ, अहिले चाहिँ ओके this is it, television हेरे जसरी हेर्छु जीवनलाई।
पहिला चाहिँ प्रश्नहरू धेरै जन्मिन्थ्यो, अहिले चाहिँ उत्तर छन् तपाईँसँग।
हो, अब प्रश्न छैन, अब उत्तर छन्। एक्ज्याक्टली।
ए,
अब चाहिँ अब प्रश्नहरू आउँछन् अनि बरु म उत्तर दिनलाई चाहिँ रेडी भएर बसिरहेको हुन्छु।
रेडी हुनुभयो।
त्यसरी कि आफैले आफैलाई होइन, त्यसरी चाहिँ आत्माले बुद्धिलाई भन्ने जस्तै हो कि।
ओके, मैले अझै पनि एउटा चिज बुझिनँ, यो सम्भवतः तपाईँले बुझाइदिनुहुन्छ होला।
हजुर,
2017मा जब तपाईँले यो सबै चिज बुझेर ए मैले साध्ने चिज साधिसकेछु भन्ने चिज थाहा पाउने पोइन्ट चाहिँ के थियो भन्ने
पोइन्ट के हुन्छ भन्दाखेरि अब हेर्नु है, शब्दमा ल्याउनै सकिँदैन, त्यो ल्याउनै शब्दमा ल्याउनै सकिँदैन।
चमत्कार भयो कि?
किनभने मैले एकदमै धेरै विचार गर्ने बानी थियो, अनि मैले भने विचारै मनै थाकिसकेको थियो, विचार गरेर त मैले प्रश्नको उत्तर त पाउँदिनँ रहेछ भनेर त्यो पोइन्टमा पुगेँ क्या म, सरेन्डर गरिदिएँ। त्यसपछि हार मान्छ नि मान्छेले, कुनै मेरो बुद्धिले भ्याएन भनेर, त्यो नै सरेन्डर हो। किनभने साइन्स भनेको हाम्रो बुद्धि हो कि, बुद्धिले जहिले पनि डाइसेक्ट गर्छ कि, एभ्रिथिङ डाइसेक्ट गर्दै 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 हरेक कुरालाई, जीवनका घटनाहरू डाइसेक्ट गर्ने साइन्स भनेको नै बुद्धि हो क्या, विज्ञान भनेको नै बुद्धि हो।
बुद्धि हो, बुद्धि हो।
अनि हाम्रो त्यो बुद्धि यति एक्सर्साइज गर्न थाल्छ होइन, त्यसमाथि पनि हामी जस्तो अलिक पढे लेखेको मान्छेले चाहिँ ज्ञान योगमै हुन्छन् बाई डिफल्ट नै क्या, किनभने they try to dissect होइन, उनीहरूले कन्टम्प्लेट गर्छन्, उनीहरूले यो भनेको के हो भन्ने डट जोइन गर्न कोसिस गर्छन्। अनि त्यसपछि एउटा पोइन्ट यस्तो आउँछ कि मैले सकिनँ, मैले कुनै पनि कुराको आन्सर पाइनँ, सरेन्डर गरिदिने हायर फोर्सलाई। मैले चाहिँ हे भगवान्, हे प्रभु, मेरो बुद्धिले भ्याएन, तिमीले मलाई मार्गदर्शन गर, मलाई बाहिर कसैले पनि आन्सर दिएन भनेर you just surrender to it and you just leave it as it is. त्यसपछि के हुन्छ नि, you don't hold grip, के पनि नसमात्ने, जेसुकै होस् भनेर छोडिदिने, एक किसिमको त्यो जिउँदो लास जस्तै स्थितिमा पुगिन्छ कि।
ए
खाना खाइन्छ, खाएको र नखाएको कुन बेला खाए पनि याद हुँदैन, अरूले हेर्दा चाहिँ यो लास हो कि मान्छे हो जस्तै स्थितिमा पुग्छ कि, केही कुरामा इन्ट्रेस्ट पनि छैन होइन, त्यो एउटा स्टेज आउँछ त्यस्तो। अनि त्यो if you hold on to give up नगरिकन, त्यो त डरलाग्दो स्टेज हो नि त।
हो नि त नि,
मान्छे त्यही स्टेजमा गएर नि मान्छे धेरैजना सुसाइडल स्टेजमा नि पुग्छन्, किनभने आन्सर पनि छैन, लाइफतिर इन्ट्रेस्ट पनि नभएपछि त यता न उताको स्टेज भयो नि, त्यो चाहिँ फाइनल स्टेज हो कि, त्यसमा हार्नु हुँदैन।
एक्ज्याक्टली।
अब त्यसको लागि गुरु एकदम आवश्यक छ भने त्यो बेलामा चाहिँ गुरुहरूले होल्ड गरिदिन्छन् क्या। गुरु बिना साधना नगर्नु भनेको चाहिँ त्यो स्थितिका मान्छेहरूलाई होल्ड गर्नलाई हो क्या, ए होल्ड गर्नलाई।
त्यो स्थितिमा पुग्दाको लागि होल्ड गर्नु।
त्योभन्दा पहिला त आफैले पनि मान्छेले खोजी गर्न सक्छ कि, आफै दिमाग लगाउन सक्छ होइन, पूजा आजा जप तप मन्त्र आफैले पनि खोजी गरेर गर्न सक्छ। त्यो एउटा स्टेज यस्तो आउँछ कि लाइफसँग पटक्कै इन्ट्रेस्ट हराइसक्यो, मर्न पनि सकेको छैन होइन, आन्सर पनि पाएको छैन। अनि त्यसपछि त्यही बेलामा हो मान्छेले गिभअप गरेर पागल हुन्छन् मान्छे, भन्छ नि साधनामा मान्छे पागल भयो भन्छ, या त सुसाइड गर्यो भन्ने हुन्छ, धेरै अधिकतर पागल हुन्छ साधकहरू भनेको त्यसपछि गाइडेन्स नपाएर हुन्छ।
ए पागल हुन्छ। हो।
त्यो त्यतिखेर होल्ड गरेर राख्ने केही अब होइन। सबैभन्दा मुख्य कुरा के हुन्छ भन्दाखेरि कोही परमात्मा कोही छ भनेर पनि विश्वास गर्नु पर्दैन। हायर फोर्स एउटा कुनै शक्ति छ, त्यसलाई चाहिँ मलाई गाइड गरे भनेर त्यसलाई चाहिँ अति श्रद्धा भाव चाहिँ हुनुपर्छ। मसँग चाहिँ अति श्रद्धा भाव थियो, त्यो मान्छे त्यो एउटा केही शक्ति छ त्यसले चाहिँ मलाई हेर्छ है, म चाहिँ कन्फिडेन्ट छु त्यो कुरामा भनेर, द्याट श्रद्धा हो क्या, त्यसलाई चाहिँ श्रद्धा भन्छ। त्यो श्रद्धा र त्यो विश्वास चाहिँ थियो मलाई। के छ मलाई थाहा छैन, मलाई थाहा छैन, I don't know, there is something, त्यहाँ मान्छे पनि होइन केही पनि होइन, जेसुकै होस् I don't care.
थाहा छैन।
अब मैले त देखाएको छैन अनि छ भनेर त कसरी भन्ने होइन, कसैले देखेको मान्छेले केही ल्याएर देखाएको पनि छैन अहिलेसम्म होइन, इमेजिनेसन त हो नि सबै कल्पनाहरू। अब त के छ के छ I don't know, तर जसले मलाई यहाँ ल्यायो यो धरतीमा केही त छ नि, यो सिस्टममा जुन ब्रह्माण्ड चलिरहेछ त्यति त हाम्रो ब्रेन छ नि, त्यति लजिक त हामीले लाउन सक्छ नि।
छ।
यो पर्फेक्ट सिस्टममा चलिरहेछ प्लानेटहरू होइन, ग्राभिटी क्या मेन्टेन भइरहेको छ, त्यो जसले मेन्टेन गरिरहेछ that something is there.
हो।
कुन रूप रङ आकारमा छ मलाई थाहा छैन, that force you take care now, मबाट भएन, मेरो बुताले भ्याएन, that force that has to take care of me, I don't care. मलाई मार्ने भए मार, बचाउनु छ बचा, तिम्रो हातमा छ भनेर you just give up के, जिउँदो लास जस्तो भएर भनेपछि that force will guide you.